काटेर खानु आँटेको वाची। कति पापी भइन्छ नि हामी मान्छे।
होला है।
पाक्दैछन्, माथिबाट लगाइदिनुपर्छ क्या हल्का यसरी। हाम्रो चाहिँ खानेकुरा रेडी भइसक्यो।
सब लाएर मिठो हुन्छ नि त।
गुड मर्निङ साथी, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि मैले भ्लग स्टार्ट गरेको छु गोरुको थलाबाट। तिनीहरूलाई मैले भर्खरै के अरे घाँसहरू हालेको। यो मेरो चाहिँ घरमा मम्मी बुवाहरू आइसक्नु भएको छ। अनि हजुरहरूकोतिर चाहिँ जाडो कतिको छ साथीहरू? हाम्रोमा चाहिँ बबाल जाडो छ अहिले है। जाडो चाहिँ यति धेरै जाडो छ, सोच्नै नसकिने जाडो छ। शीत झरेर हेर्नु न तपतपी यतिको छ। अनि आजको मेरो दिनको सुरुवात चाहिँ यसरी भएको छ र आजको दिन चाहिँ म के गर्नेछु मलाई नै थाहा छैन, त्यो चाहिँ हजुरहरूले हेर्दै गर्नुहोला अनि म सँगसँगै आउनुहोला है त। भाउजू फेरि तपाईँलाई welcome छ धेरै पछाडि मेरो भाउजूलाई मेरो भ्लगमा। कता हिँड्नु भएको भाउजू? चिचिलिनु आएको अरे साथीहरू। हाम्रोमा चाहिँ अब भाले काट्नु भनेको के भनिहालेँ, त्यत्रो ठुलो भाले छ अनि हामी चाहिँ यहाँ बाँडेर खाने। अनि भाउजूहरूले नि हामीलाई यसो 1-2 केजी मासु ल्याउँदा सम्झिनुहुन्छ नि त, अनि दिनेलाई त दिनु मन लाग्छ होइन। उहाँ हेर्नु न साथीहरू, हजुर हजुर आमा बाबा साथीहरू के मेरो त उ गर्नै हुँदैन कि आमा यस्तो हाम्रो मम्मी फटा बोल्नुहुन्छ नि। अब भाले काट्छु साथीहरू, अब तपाईँहरू हेर्दै गर्नु होला है त। साथीहरू यो भाले रहेको छ, अब यसलाई काटेर खानु आँटेको। वाची पाची हुँदैन यसको, किनकि यो उयो हो नि त गिरिराज। भाउजू भाले हेर्नु न,
हेरेको त
हेर्नु भएको छैन कि कस्तो
तँलाई त पोथीले बोक्दैन खाइस।
के बोल्नुभयो साथीहरू, सुन्नुभयो कि सुन्नु भएन? आयो फिनिस्ड साथीहरू, कति चल्ने नि फेरि भगवान्, कति पापी भइन्छ नि हामी मान्छे। हेर्नु त मासु नखाइ नहुने।
पहिले पखेटा उखाल न,
होइन होइन यो पहिला उसको खुट्टा चल्दैछ नै।
पखेटा भग भग उखाल्नु, ठुलो पखेटा चाहिँ सजिलो हुन्छ।
अम्बो यो त है
हाम्रो बुवाको हात फेरि बुवाले मार्नु भएको नि त साथीहरू, बुवाको हात लास्टै ढिलो मर्छ कि।
कस्तो उसलाई यो भालेर पोल्दै होला है।
मलाई त म त तँलाई पनि म मिसाउँछु यहाँ। कस्तो हौ कन्दी त गर्छिन
मासु खानु खोजेको होला।
होइन नि, हो भाले देखेर ठोक्नु खोजेको के। उठेरै भिडियो गर्नु ए के अरे उयो गर्नुपर्छ, पोल्नुपर्छ के हो साथीहरू। आमामामामा यो त ए भगवान्
आगो बलेन अलिक मजाले, यहाँ राखेर खुइलाउनु माथि राख।
के हो यस्तो? भालेको मासु खानु आऊ है भन्नु न बुवा।
भालेको मासु खान आउनुहोस् है मित्र।
मित्र हो, हामी काट्दैछौँ भन्नु न। आमामामामा यसरी डढो भने चाहिँ मलाई बर लाग्छ कि। अब लोकल भए चाहिँ यसको वाचिपा बनाएर खानु बबाल हुन्छ साथीहरू। फेरि मलाई यस्तो यो गिरिराज ब्रोइलरहरूको चाहिँ त्यस्तो वाचिपा बनाएर खानु अलिक ठिक हुँदैन, किनकि गिरिराज ब्रोइलरहरू चाहिँ अलिक फोहोर हुन्छ।
यो गिरिराज ब्रोइलर जस्तै हो,
यो गिरिराज ब्रोइलर जस्तै नै हो, अलिक राम्रो,
ब्रोइलर भन्दा अलिक राम्रो नि,
तर फोहोर चाहिँ त्यस्तै।
लोकल जस्तै हुन्छ।
तर फोहोर उयो हुन्छ क्या यो कुखुराहरू पचक पचक हग्छ।
अब खोरभित्र ठुनेको ठुनेको हुन्छ, बलियो त बलियो हुन्छ।
लोकल चाहिँ सबभन्दा राम्रो।
यसलाई चाहिँ किन नखोल्नु हुँदैन थियो यसलाई?
भिडियो हुँदैछ कि हुँदै छैन?
हिजो ल्याएको, हिजो ल्याएको, हिजो।
हुँदैछ हौ
हुँदैछ। तिमी पनि भोलि गइहाल्छौ, पर्सि कसले मेरो भिडियो बनाइदिन्छ फेरि। थाहा मेरो स्ट्यान्डले दुःख पाउनेबाट।
मेरो आत्माले।
तेरो बाउ पनि खान्छ, खाने हो भने आधी किलो भन्नु।
बाँडेर खाने हो साथीहरू, आफै त यत्रो भाले खाइँदैन। भाउजूहरूलाई पनि बोलाएको। अब मेरो यता हाम्रो छिमेकी दाजुहरू पनि खानुहुन्छ भने आधी आधी केजी अलिअलि अलिअलि यसो मिलेर खाऊँ भन्ने। उठाउनै सकिँदैन हौ।
आम्बो भाले चाहिँ खतरा छ है।
भाले चाहिँ खतरा छ है। अरे
आम्बो कत्रो साँच्ची नै है। म जत्रै छ ठेट, म जस्तै बढेको होला हौ यो त।
अँ होला साथीहरू, हाम्रो गाउँले तरिकामा यहाँ भागी आम्मामा यो पनि भएको रहेछ त। कति बेला आएको?
भर्खर आएको हो, त्यहाँ पल्लो घरमा फोन छ।
ए छ माथि छ।
यहाँ छ।
जाडो भयो बाबालाई आज चाहिँ। बुवाले यहीँ भएको। हाम्रो मम्मी चाहिँ यति रिसाउ, किन रिसाउनु हौ? भाग यो अर्ग्यानिक भ्लग भनेर थाहा छैन बाबालाई। क्या बुबाले भाग लाउँदै हुन्छ हेर्नु नि। के को भाग हो यस्तो? 6 7 7 भाग लाउनु पर्ने भयो अरे साथीहरू। अब यहाँ त यस्तो भुइँमै बस्नु भएको भाउजू।
खोइ पनि
ओ बिरालो छ
बिरालोलाई त पिरामा राखेर
मेरो बिरालो हिजो म आउनुपट्टि हान्नु भएर मुखमा कम्ती म त कस्तो मेरो मुटु नै चिसो चिसो भयो, माया लागेर मरिगएँ।
मौलोपट्टिबाट बिखेटी भएछ।
हटेरिका मान्छेको हुन त मान्छे त किच्याउने मान्छे, बिरालो त के धन्य।
कुकुर बिरालो हेर्नु सक्दैन।
मम्मीलाई भएर मैले त्यसको टाउको किच्याइदिएको छु भन्दै सुनाउनु भयो अरे, मलाई कम्ती चित्त दुखेन साथीहरू।
कसको टाउको किचेको?
ऊ यसको अरे बिरालोको। हाम्रो तिहारको रोटी अझै यति 2 3 4 5वटा रहेछ। यो चाहिँ मैले पोलेको रोटी, यो चाहिँ फुपूकोबाट मम्मीहरूले ल्याउनु भएको रोटी।
बुन्जी बोकेको छ कि क्या?
यहाँ हाम्रो भाउजू, आजको हाम्रो भाउजू यहाँनिर कस्टमर।
हाई
तपाईँहरूलाई थाहा छ मेरो सबैभन्दा डेली भ्युवर्स अनि फर्स्ट सब्सक्राइबर मेरो भाउजू हो। अहिले चाहिँ अब भाउजूले भिडियो हेर्नु भएको छैन होला, पहिलेको त डेली हो नि, कति सपोर्ट गर्नुभएको छ। मोनिटाइज मात्रै भएको छ, पैसा आउनु थालेको छैन। अब पैसा आउनु थालेपछि भाउजूलाई के दिन्छु अरे मैले भन्नु, अनि आश त गरिराख्नु भएको छ नि।
सिसाको जुत्ता
अस्ति साथीहरू मोनिटाइज भयो भाउजू भनेको त ए हो मैले सिसाको जुत्ता लाउनु पाउने पर्यो भन्दै हुनुहुन्थ्यो होइन। ठिक छ, अब यहाँबाट यहाँनिर चाहिँ तपाईँहरूको साथ चाहिन्छ। यहाँनिर तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने 7 दिनमा मेरो भ्लगहरू डेली हेर्नुभयो भने चाहिँ मैले भाउजूलाई सिसाको जुत्ता दिन सक्छु क्या साथीहरू। त्यतिसम्म चाहिँ मलाई पनि पुऱ्याउनु पर्यो क्या तपाईँहरूले। हामी चाहिँ ल तपाईँहरू यहाँ मासुको भाग आयो बुबा भगवान, लु तिमी पनि खाने नाखामा के ए
कति मजाले टुक्रा टुक्रा बनाउनु भएको।
हाम्रो बुवा अनि जमाने पहिलेको मासु काट्ने मान्छे हो नि त हाम्रो बुवा त कम्तीको हुनुहुन्छ। भात पकाएर अब मसलाहरू त हिजै कुटिरहेको छु।
साँच्ची कुर्तै जान्छु साँच्ची मेरो के जति
अब ल साथीहरू मेरो कन्टी अब बसाए ल बल्यो ल मेरो आगो पनि। गाउँघरमा आँगनामा पकाइ खानुपर्छ, हाम्रो घरमा त ग्यास पनि छैन साथीहरू, त्यस्तै उस्तै हो साथीहरू। यो चाहिँ हाम्रो अर्ग्यानिक मसला हो, सोप हो, तपाईँहरूलाई थाहा छ कि छैन सोप। यहाँनिर चाहिँ अदुवा लसुन, त्यसपछि अदुवा लसुन अनि जिरा कुट्दैछु। मासु अब हामी काट्दै हुनुहुन्छ बुबाले, पकाउने खाने साथीहरू। अनि सोप चाहिँ अघिको जुन हाम्रो अर्ग्यानिक सोप भनेको चाहिँ त्यसको मसला, यसको मसला हो। यो चाहिँ मैले हिजो आलु रोप्दाखेरि उखालेको थिएँ, त्यो आलु रोप्ने ठाउँमा थियो र बेलुका चाहिँ खाइएन हामीले। यो चाहिँ दालमा अनि त्यसपछि कुखुराको मासुहरूमा लगाइ खानु मिठो हुन्छ। गएपछि कुखुराको मासुमा यो लगाउन ठिक पर्यो। मम्मीले कसलाई सम्झिनुहुन्छ? दिदीहरूलाई सम्झिनुहुन्छ अनि पहिले पहिलेको कुराहरू सम्झिनुहुन्छ। जस मिठो हुन्छ, हामी पनि एकदम मिठो बनाएर खाने। केलाउँदैछु, हजुरहरू पनि खान आउनुहोस्। पाक्दैछ मेरो के अरे सब्जी चाहिँ, खाना चाहिँ अघि पाकिसकेको, रोटी उहाँ छ।
मिठो बनाउँदैन। मुझे भी पता है, मुझे पता है। ए के भन्छ, मलाई पनि थाहा छ।
हमको कभी मालूम है
हमका भी मालूम है,
थोड़ा थोड़ा
थोडा थोडा होइन, धेरै धेरै नै है साथीहरू, धेरै धेरै नै मालुम है हमको भी।
जति जति जस्तो जति मालुम बोला त नरुचेको
साथीहरू यहाँ पाक्दैछ लोकलको सुप, टक्कसँगले
आफ्नो दिदी भनेको त्यस्तो भाइलाई बोलायो
पाक्दैछ। अब पाकेर खाने खाने खाने।
बारेर भाइ बुहारी शम्भु।
साथीहरू मेरो सब्जी पाको, यो सोपलाई चाहिँ माथिबाट लगाइदिनुपर्छ क्या हल्का यसरी, अनि चाहिँ मिठो हुन्छ, नत्र भए चाहिँ मिठो हुँदैन।
मेरो त एउटा कुखुरा लानु भनेको, कुखुरा किन्ने त छ हो भनेको त
ए फेरि हाम्रो मम्मीको सुरु भयो है साथीहरू। यहाँनिर हाम्रो मम्मी जतिको खुनखुने, हाम्रो मम्मी जतिको यहाँ क्यामेरामा फटा बोल्ने, जिन्दगीमा पहिले।
मेरो बोरा खिरिक्क ल्याऊ है कुन चाहिँले पानीमा
अब तपाईँको बुढा त हामीलाई के थाहा त। आमामा देख्नुभयो साथीहरू,
कसले लान्छ हौ त्यस्तो बोरा?
बोराको ठाउँमा
ऊ दुईजना हिजो बेलुका आमामा दुईजना परेको परेको साथीहरू, परेको परेको गाँठे।
म त त्यो 50 किलोको दुईटा बोरा गाँसेको हिँड्दै कुखुरा खेद्दै रात परेको थियो।
त्यस्तो पनि कसले उनीहरू लान्छ?
अब साथीहरू ल पाकिसक्यो हाम्रो सब्जीहरू पनि।
अगरको पानी कस्तो थियो थाहा होला।
मान्छेहरू यहाँनिर बसाइ त खित्रीको खतरा छ है, खित्रीको बसाइ खतरा छ। ल साथीहरू अब हेर्दै गर्नु होला है त।
खित्रीको लेते पेते
साथीहरू हाम्रो चाहिँ खानेकुरा रेडी भइसक्यो। अनि किन चारवटा भन्नुहुन्छ होला, घरमा त तिनजना छ, तर किन चारवटा? आज मेरो यहाँ छोरी पनि छन् यहाँनिर। अघि घर जान्छु भन्दै थियो, मान्दैन क्या मेरो घरमा खानु मान्दैन, नमिठो पकाउँछ भनेर। अनि आज जबरजस्ती राखेँ। यहाँनिर भात पर्खेर बस्दै हुनुहुन्छ, मनमा सोच्दै हुनुहुन्छ होला यसले भिडियो गर्ने भएर कहिले पनि टाइममा खानु दिँदैन भनेर।
ए छिटो ल्याइ
ऊ देख्नुभयो,
ढाड दुखेर यहाँ ढल्किनु पर्ने।
देख्नुभयो। ल यो मम्मीलाई, ए यो त सुरुको भात होला हौ मम्मीलाई
चुरु न लुरु ल्याउ, भोक लागेछ।
ने बुवा।
बाहिर तपाईँको साथी पनि कराउँदैछ।
त्यो मेरो साथी हो नि, म त त्यसलाई त दिएको दिएकै होला अझै।
आइज म दिन्छु तँलाई भात।
ए यसलाई सानो भात नदे है, त्यो अर्काको बिरालोलाई भात दिने होइन, मेरो बिरालोलाई बाहेक।
आइ
मारी पो दिन्छु। कहाँ गयो त्यो?
भोक लागिरहेको।
कता गयो?
सम्झनाको ड्याड हो चोर बिरालो त्यो दुलोबाट पनि आउँछ हौ त्यो त।
ओइ चोर बिरालो मसलीलाई एकतालमा दिनुपर्ने हो। आम्मामा साथीहरू, जागर न सागर, खाने बेलामा आगर भने सबै गर्ने बेलामा हनुमान पगडी कुट्ने ढेँडो। यसलाई आफू मरि मरि यहाँ अहिलेसम्म ढाड दुखेर मर्ने बेला भइरहेछ। मेरो कान्छी छोरी कस्तो छ
ब्रोइलर भन्दा यो लोकल जतिकै हो नि त।
भात, कस्तो छ
भात कस्तो छ? भात मिठो हुन्छ नि भात।
टेस्ट, कस्तो छ? यति साह्रो आमामामा गाँठे नापिएर पनि नभए नुनहरू लाग्यो खोर्सानीहरू। ल है साथीहरू अब मेरो पालो ल।
आज ठिक्क मिलाएर मिठो पकाएको छ नि तेरो सानीले,
आज मात्रै, आज मात्रै
नभए त कहिले त अलिक मिलाउँदैन।
आमामामा सिप्पा है सिप्पा, आज मात्रै अरे ल साथीहरू। यति साह्रो पनि भन्नु पर्थेन मलाई, तर ठिक छ। अब म खाएँ ल साथीहरू, देखाइ देखाइ खाएँ, चोखे लाउने होइन त्यहाँनिर। मेरो मम्मीले के भन्छ, तैँले के भिडियो बनाएर आउँछस् अनि चोखे लाग्छ होला हौ भन्नुहुन्छ। हो त्यसरी नै भन्नुहुन्छ। खतरा भएछ साँच्चै होइन, यो सोप भएर झन् मिठो भयो नि,
यो उहिले माघे सङ्क्रान्ति लुवाङ खाराङ मियाङ।
सब लाएर मिठो हुन्छ, सब लाएर मिठो हुन्छ नि त। तर अचेल कसले छ उचालेर लाउने।
बबाल मिठो साथीहरू। तातो भयो। अब नहेर्नु के हेर्नु अब एकछिनमा अब म कति भाँडा धस्काउनु पर्ने हुन्छ, अहिले खाएको के हेर्नु त। अब जिन्दगीको गोरेटोमा काम चाहिँ यो चाहिँ हाम्रो दिनकै हुनुपर्छ, जसरी भए पनि यो चाहिँ पकाउनै पर्छ, नत्र भए सुँगुरले मलाई काँचै खान्छ। मेरो हात देख्न सक्नुहुनेछ यस्तो फोहोरी। साथीहरू यसरी नै चल्दैछ जिन्दगी दिनहरू। यहाँनिर यति चारो राखेर बसिरहेको छु।
मम्मीहरू चाहिँ गोठाला जानुभएको छ, बाख्रालाई एकछिन यसो हावा खुवाउनुलाई जानुहुन्छ क्या। त्यही हो साथीहरू, अब अल्छी अल्छी पनि लागिरहेको छ। अनि तपाईँहरूलाई मनमा लागिसक्यो होला फेरि त मासु भात खाएर दिनभरि सुतो भनेर, त्यस्तो चाहिँ होइन। एकछिन आराम गरेको चाहिँ एकछिन चाहिँ टप्प निदाएछ। अनि आज पनि माथि भाउजूहरूकोमा चाहिँ बाहुन पढाउनु भएको रहेछ, अनि प्रसाद ल्याइदिनु भएको थियो। सर्वप्रथम चाहिँ घरको कान्छी छोरीले टिका लगाइसकेको छ, प्रसाद पनि खाइसकेको, मम्मीहरू जानुभएको छ नि त। त्यही हो साथीहरू, मेरो डेली ब्लग डेली लाइफ यस्तै चल्दैछ। हावा चल्यो बबाल देख्नु त कस्तो हो त्यहाँनिर। है साथीहरू, ल हेर्दै गर्नु होला अब के कस्तो हुन्छ भन्दा नि। अब खोजे मैले तिमीलाई हजारौँमा, यो गीत पनि मैले अघि मात्रै एउटा रिल्स हाल्ने बेलामा सुनेको थिएँ साथीहरू। साथीहरू घाम डुब्न लाग्यो अनि अहिले पनि फुपू भन्दैन। यो चाहिँ साथीहरू कि जहिले भन्ज्याङ जान्छ, म चाहिँ एक्लै घरमा चुच्चु। अनि म चाहिँ पुर्याउन हिँडेको, अनि देख्न सक्नुहुनेछ यो चाहिँ चिनो हो, हराउँछ साटिन्छ भनेर। अनि अघि नै एउटा चाहिँ ल्याइदिइसकेको छ, दुईटा नभए चाहिँ मलाई चाहिँ हुँदैन, मेरो घरमा फोन चार्ज नहुँदैन, त्यसको कारणले गर्दा। र आजको मेरो भ्लग पनि त्यस्तै उस्तै भयो साथीहरू। अब यो भ्लगलाई चाहिँ अब यति नै इन गर्नु पर्यो भनेर चाहिँ ल यहाँ भ्लगिङ गरिरहेको छु। ल सबैजनाले मेरो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशाको साथमा हजुरहरूबाट छुटिन चाहन्छु। बाई बाई त गर, bye bye family, lots of Maya. Maya गरिदेऊ त, यस्तो गरेर गरिदेऊ त छिटो। लट्स अफ माया है। खै त, खै त, म हेर्दिनँ।
नगर्ने के नगर्ने के
एक हेरेको छुइनँ मैले, दुई, पाँचमा है, तिन, हेरेको छुइनँ है मैले, हेरेको छुइनँ, चार, चार, 4.5, 4.5, पाँचमा मात्रै पाँच भयो।
गर्दिनँ के नगर्ने के भयो लु भयो।
भगवान् नि गर, फेरि म भरे भिडियो हेर्छु नि छैन भन्दा फेरि तँलाई छ।
छ के।
ल बाई बाई गरिदियो फेरि लास्टचोटि, बाई बाई।